आजको भ्लग सुरु हुन्छ दुध तताउँदै। हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। यतातिर चाहिँ मैले दुध ल्याएर दुध पनि राखिदिएको छु ग्यासमा। अनि दुध पनि उम्ले साथीहरू। अनि हस्बेन्डले चाहिँ अलि अस्ति चाहिँ यो ग्यासमा राख्ने चाहिँ यो ओभन मगाउनु भएको थियो अनलाइनबाट। यो ओभन चाहिँ ग्यासको बचतको लागि चाहिँ हो अरे है। अनि त्यही ग्यासको माथिपट्टिबाट राखिदिएको गोलो गोलो है। अनि त्यसपछि चाहिँ आज बिहानभरि चाहिँ उठेपछि चाहिँ मेरो काम के थियो भन्दाखेरि मैले चाहिँ वालपेपर लगाएको साथीहरू। उठेपछि मुख धुलाएर केही काम नछोएर चाहिँ मैले वालपेपर लगाएँ। वालपेपर यो वाल स्टिकर भनौँ न। अनि बाबुहरूको यो बाबुको बेड हो। अनि त्यसपछि यहाँ चाहिँ मैले यो वाल स्टिकर लगाइदिएको छु जुन वालमा देख्न सक्नुहुन्छ। यो चाहिँ मैले धेरै अस्ति नैबाट चाहिँ लिएर राखेको थिएँ। अनि चाहिँ यो लगाएको थिएन, त्यही भएर चाहिँ यो लगाइदिएँ। त्यसपछि बल्ल अनि वाल स्टिकर लगाएँ। मलाई लाग्यो नि त टाइम चाहिँ लाग्यो कि 1 घन्टै लाग्यो। अनि लगाउँदा टाइम चाहिँ पुरा लाग्ने। अनि त्यसपछि चाहिँ फेरि बल्ल मैले घरको कामसाम गर्ने, नुहाइधुवाइ गर्ने अनि नास्ता बनाइने गरेँ। अनि बच्चाहरूलाई नास्ता बनाउँदा बनाउँदै चाहिँ फोन आयो। कसको फोन आयो भन्दा चाहिँ यो फ्लिपकार्टको चाहिँ मेरो पार्सल आएको छ भनेर चाहिँ फोन आयो। गेटबाट पार्सल लिने मान्छेले फोन गर्नुभयो। त्यसपछि चाहिँ फेरि म गएँ फटाफट बच्चाहरूलाई नास्ता दिएर। अनि त्यसपछि फेरि पार्सल लिन गएँ। गएर चाहिँ आफ्नो पैसा सैसा दिएर पार्सल रिसिभ गरेर चाहिँ आएँ। अनि चाहिँ मैले मगाएको थिएँ यो बेडसिट, कटनको बेडसिट मगाएको थिएँ। यहाँ चाहिँ म खोलेर हेर्दैछु। अनि यो पार्सल खोलेर हेर्दा चाहिँ मलाई यस्तो आनन्द आयो नि, यति रमाइलो लाग्यो। मैले सोचेभन्दा पनि राम्रो कि मैले सोचेको थिएँ अब कटन भनेको त अब मोटो मोटो धागोको हुन्छ होला भन्ने जस्तो सोचेको थिएँ, तर यो चाहिँ पुरा एकदम मसिनो धागोले बनाएको कि एकदम सफ्ट कि कस्तो सफ्ट खालको पातलो कि कस्तो आनन्द कस्तो राम्रो थियो है। त्यो कटन भनेर चाहिँ मैले चाहिँ अब त्यो यस्तै खाले चाहिँ मैले पहिला हाम्रो घरमा थियो कि ग्रिन कलरको चेकमा, अनि त्यसपछि वाइट र ग्रिनको चाहिँ चेक यस्तै चेकमा थियो। अनि त्यो चाहिँ मोटो मोटो थियो नि त, प्योर कटनवाला थियो क्या। मैले चाहिँ त्यही होला भन्ने सोचेको थिएँ कि फोटोमा देखेर, तर चाहिँ रियलमा चाहिँ यस्तो राम्रो रहेछ कि साथीहरू है, एकदम कस्तो पातलो सफ्टवाला अनि राम्रो आएको छ। दुईवटा सिरानीको कभर अनि त्यसपछि इलास्टिकवाला चाहिँ बेड कभर आएको छ है। बेडसिट राम्रो आएको छ अनि इलास्टिकवाला छ यो चाहिँ। अनि चाहिँ म चाहिँ खुसी हुँदै चाहिँ यहाँ खोलेर हेर्दैछु कि आफ्नो पार्सल। अनि मेरो खुसी देखेर चाहिँ बाबुहरूलाई चाहिँ मम्मी यस्तो खुसी किन हुनुभएको छ भनेर उनीहरूले चाहिँ किन यस्तो खुसी हो र आप यसै भन्दै थियो मलाई बाबुले। अनि उनीहरूलाई थाहै छैन म यति खुसी भएँ मेरो सामान राम्रो आएको भएर।
साथीहरू, यता चाहिँ माछा फ्राई हुँदैछ। माछा फ्राई हुँदै माछा पड्केर उहाँ हेर्नु नि, तेल पनि यस्तो छ उफ्रिराखेको छ तेल टाइल्सभरि। अनि यतातिर चाहिँ माछा फ्राई गर्दै, अनि यता पनि यति फ्राई भइसकेको छ। अनि यतातिर चाहिँ मैले पढाइराखेको छु। यता चाहिँ फेरि त्यो प्याजहरू गर्दै गर्छु भनेर, प्याज टमाटरको ग्रेभी रेडी गर्दै गर्छु भनेर। अनि त्यसपछि हस्बेन्ड चाहिँ जानुभएको छ बाबुहरूलाई बाल काट्नुको लागि साथीहरू है। उता त्यो कता त्यो बाल काट्ने ठाउँमा लिएर जानुभएको छ। म चाहिँ यता बनाउँदै छिटो छिटो। अनि म अघि उता पनि गएको थिएँ नि त, के भयो के अरे त्यो पार्सल लिनलाई, अनि पुरा फटाफट गर्दैछु।
अनि साथीहरू, मैले खाना बनाउँदा बनाउँदै बच्चाहरू पनि बाल काटेर आयो है। अनि ड्याडीले चाहिँ उनीहरूलाई बाल काटेर पठाइदिनु भएछ। अनि आफू चाहिँ के काम थियो, त्यही भएर चाहिँ बच्चाहरूलाई बाल काटेर हिँड्दै पठाइदिनु भएछ। उनीहरू चाहिँ हिँड्दै हिँड्दै आएछ है। बाल चाहिँ पुरै काटेर छोटो बनाइदिनु भएछ राम्रो है।
अनि कति पछि काटेँ, यिनीहरू त स्कुल सुरु हुने बेलामा बाल काटेको हो। अनि त्यसपछि बल्ल अहिले यति लामो भएको थियो, अनि बल्ल अहिले बाल काटेँ। एक हप्ता अगाडिबाटै काट्ने उस गरेको होइन, अब त्यस्तै हुनेखेरि नभ्याएर। अनि त्यसपछि यतातिर माछाको लागि मैले टमाटर अनि फेरि यो उस प्याज पकाएको थिएँ, त्यो पकाएकोलाई चाहिँ मैले मिक्सरमा पिसेर पेस्ट पनि बनाएको छु फिस करी रेडी गर्नको लागि। अनि त्यसपछि फेरि मैले माछाहरू पकाएँ होइन, फिस करी रेडी गरेँ साथीहरू। अनि मैले चाहिँ साँझ पनि हुन्छ भनेर चाहिँ धेरै बनाएको, अलि साँझलाई नि पुग्ने होस् भनेर चाहिँ अनि अलि धेरै बनाएँ। 1.5 किलो जति थियो माछा। अनि फेरि मैले त्यसमा चाहिँ धेरै राखेँ कि सुपहरू धेरै राखेर अलि धेरै बनाएँ। अनि बच्चाहरू पनि नुहाइधुवाइ गरेँ, बाल काटेर आएर अनि खाना बसेछन्, लुगा लाउँदैछ सानो बाबुले। अनि यहाँ चाहिँ अब हामीहरू खाना खान लागेको, हस्बेन्ड पनि बस्नुभयो, बच्चाहरू सबैजनालाई खाना दिन थालेको साथीहरू। अनि सन्डेको दिनमा चाहिँ माछा बन्छ हाम्रो चाहिँ होइन। अनि माछा बन्छ, हस्बेन्डलाई माछा मनपर्छ अनि बच्चाहरूलाई पनि माछा मन पराउँछन्, त्यही भएर धेरै जस्तो माछा बन्छ।
तिमीलाई नि हालिदिउँ बाबु, झोल खान्छौ?
अनि त्यसपछि फेरि कुखुराको मासु बन्छ।
फ्राई खाने कि माछा कस्तो खाने?
अनि सुँगुरको मासु चाहिँ कहिले काहीँ बन्छ, किनकि सुँगुरको मासु चाहिँ मिठो मन त पर्छ, तर चाहिँ उता लिन जान चाहिँ मार्केटमा जानुपर्छ, मार्केट टाढा पर्छ।
इबाल्स यहाँबाट यस्तो खाने,
यो त गेटमै पाइन्छ नि त, त्यहीँ यसो अलिकति गेट भनेको त नजिकै हो, स्कुटीमा सरर गयो भने त 2-3 मिनटमै लिएर आउन मिल्छ।
यता पनि खाने, यो हालिदिउँ।
अब म त साइकलमा जान्छु साथीहरू होइन, 5-6 मिनट लाग्छ साइकलमा जान्छु।
छिटो फटाफट खानु पर्छ।
अनि साइकल बिग्रिँदा हिँड्दै। अनि त्यसपछि चाहिँ यहाँ साँझ चाहिँ हामीहरू मुभी हेर्न आएको छौँ साथीहरू। अनि यहाँ चाहिँ हामी मुभी हेर्न हलमा आइसकेको। अनि पार्किङ गर्ने ठाउँमा हस्बेन्डले चाहिँ स्कुटर पार्किङ गर्दै हुनुहुन्छ। अनि मलाई चाहिँ यो मुभी हेर्न आउन त मन थिएन, तर चाहिँ हस्बेन्डले हिँड हिँड भनेर चाहिँ आएको हो। अनि किनकि मलाई चाहिँ फेरि भोलि एमएच जानुपर्ने छ, अनि अस्ति म जान परेन भनेर खुसी भएको थिएँ। अनि त्यो खुसी हुन मात्रै भयो, किनकि अब कम्पलसरी जानु नै पर्ने भयो, सबैको रहेछ कि चेकअप पालै पालो गरेर। अब अस्तिमा मेरो म नगएर मेरो छुटे पनि अब म जानुपर्ने भयो भोलि होइन। भोलि बिहान 8:30 बजे त म तयार भएर बसमा चढ्नु पर्ने भयो बच्चाहरूलाई स्कुल पठाइसकेपछि। त्यही भएर मैले चाहिँ घरमा बसेर लुगा धुने, भोलिपल्टको लागि सब्जीहरू कटिङ गर्ने, यताउति सबै रेडी गर्ने हुन्छ नि त घरमा के के काम मैले सोचेको थिएँ, सोचेको मात्रै भयो। हस्बेन्डले चाहिँ कामसाम भइहाल्छ होइन भनेर चाहिँ आएको, किनकि अब फ्यामिलीमा, आफ्नो फ्यामिलीमा चाहिँ कति कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्छ होइन साथीहरू। अब बच्चाहरू भइसक्यो, उनीहरूलाई चाहिँ हप्तामा एकपटक चाहिँ अब हाम्रो घुम्न जाने ठाउँ पनि छैन साथीहरू, यहाँ चाहिँ बाहिर जान पाइँदैन। अब जबसम्म हस्बेन्ड छुट्टी निस्किनुहुन्न तबसम्म बाहिर सिभिलतिर घुम्न जान पाइन्न। अनि यहाँ भित्र चाहिँ मुभी हल हो, त्यही पनि छुट्टीको दिनमा भए पनि कोही कोही बेला त हस्बेन्डले बिदाको दिनमा नि काम परेर जान पाइँदैन यही मुभी हलमा पनि। अनि यहाँ यस्तो खेल्ने पार्कहरू पनि छ, तर चाहिँ हामी जहिले पनि टुपुक्क टाइममा पुग्छौँ। अनि बच्चाहरूलाई नखेलाइकन चाहिँ यसो जान्छौँ, अनि भित्र पस्ने बेला भइहाल्छ के टिकट लिएर, अनि भित्र पस्यौँ होइन। अनि अहिले बाहिर पार्कहरूमा बच्चाहरूलाई खेलाउनलाई चाहिँ अलि पहिलेबाट 1 घन्टा पहिलेबाट जानुपर्छ कि एक्स्ट्रा टाइम लिएर बल्ल बच्चाहरूलाई पार्कमा खेलाउन पाइन्छ। यहाँ चाहिँ अब टुपुक्कै ठिकै टाइम हुन्छ, त्यस्तै त्यस्तै पर्छ। अनि त्यसपछि अनि भित्र पस्यौँ, टिकट देखायौँ, अनि भित्र पस्यौँ। अहिले चाहिँ 7 बजेको छ, किनकि मुभी 7 बजे स्टार्ट हुन्छ साँझको। अनि त्यसपछि यहाँ चाहिँ हामी बस्यौँ मुभी हेर्न, 3जना यहाँ बस्दैछन्। अनि त्यसपछि चाहिँ म पनि यतातिर है आफूलाई चाहिँ यस्तो गरी चाहिँ आफ्नो सानो सानो क्लिप लिँदैछु। अनि यहाँ चाहिँ त्यसपछि हस्बेन्ड जानुभयो फेरि उर्लिनको लागि, म के के खानेकुरा लिन्छु स्न्याक्सहरू भनेर चाहिँ कुरमुरे कोल्ड ड्रिङ्कहरू लिन जानुभयो उता क्यान्टिनतिर। अनि बच्चाहरू त्यहाँ बस्दैछन्, म पनि यहाँ बस्दैछु। अनि मुभी के हो भन्ने कुरा पनि मलाई केही थाहा छैन क्या, मुभी के चल्यो के मलाई केही पनि थाहा छैन। अनि त्यसपछि यहाँ ब्यागमा चाहिँ मैले के के रहेछ भन्दै हेर्दैछु। अनि मैले चाहिँ हो मेरो त्यहाँ एमएस जाने बेला मैले बिस्कुट राखेको थिएँ, बिस्कुट पनि रहेछ ब्यागमा, ह्याङ्की पनि रहेछ। अनि त्यहाँ चाहिँ एउटा ह्याङ्की होइन, एउटा रुमाल जहिले हुन्छ मेरो ब्यागमा चाहिँ। अनि त्यो यो ब्याग फेरि मुभी हेर्न हिँड्दाखेरि चाहिँ काम आउँछ जहिलेसुकै फेरि। अनि अरू बेला फेरि लगेर यत्तिकै हो फेरि घरमा टाँगेर राख्ने। अनि त्यसपछि ऊ यहाँ मेरो बाबुले आँखा पो देखाइदियो, भिडियो बनाइदिएको त यता हेर हेलो भन भनेको आँखा देखाइदियो। अनि त्यसपछि फेरि हस्बेन्डले चाहिँ कुरमुरे लिएर आउनुभयो। अनि आफूलाई चाहिँ पपकर्न खान मन लागेको भएर चाहिँ फेरि पपकर्न पनि लिएर आउनुभएछ। हामीलाई चाहिँ खानु मन छैन भनिदिएको।
हस्बेन्डले चाहिँ आफ्नो लागि पपकर्न पनि लिएर आउनुभयो, अनि कुरमुरे अनि स्प्राइट लिनुभएको थियो त्यो पुन्टेवाला बोतलको। अनि यस्तै पाइन्छ यो मुभी हलमा। अरू चाहिँ उसहरू पनि पाइन्छ, आइसक्रिम अनि त्यो उसहरू के के भन्छ त्यसलाई, आइसक्रिम अनि पेटिसहरू हुन्छ नि, खानेकुरा, समोसाहरू, के के स्यान्डविच के के त पाइन्छ के। तर त्यो बाहिर खानुपर्छ, यता भित्र रुमभित्र के हलभित्र लिन पाइँदैन, भित्र मुभी हलभित्र लिन पाइँदैन। त्यसपछि हामीले 2 घन्टाको मुभी हेऱ्यौँ। 2 घन्टाको मुभी हेरिसकेपछि चाहिँ अहिले हामी आफ्नो क्वार्टरतर्फ जाँदैछौँ साथीहरू। रातिको 9 बजेपछि यहाँ चाहिँ बाटोमा देख्न सक्नुहुन्छ, उनीहरू पनि सबैजना मुभी हेर्दै फर्केको। अनि यो चाहिँ छ सन्डेको लाइफ स्टाइल चाहिँ यस्तो हुन्छ है फौजमा। अनि यसो हस्बेन्डले छुट्टी पायो भने चाहिँ यसरी मुभी हेर्न लग्ने। अनि त्यसपछि हामी चाहिँ फर्किँदै यहाँ कतिजना मान्छेहरू पनि यसरी मुभी हेरेर फर्किँदैछन्। अनि त्यसपछि हामीहरू क्वार्टरमा पुग्यौँ। अनि त्यसपछि यहाँ चाहिँ मैले बाबुलाई अब ढोका खोला भनेर चाबी दिएँ। अनि चाहिँ यहाँ रुमको ढोका चाहिँ चाबीले खोल्दैछ ऊ बाबुले। अनि यति बेलासम्म पनि कतिजना मान्छेहरू सुत्छन् होला भन्ने सोच्नुभयो होला हजुरहरूले, सुत्दैनन्, खाना पनि बल्ल खान्छन् कि त खाएको पनि हुँदैनन्। हामीले त बरु मुभी हेरेर के न के ज्ञान गुणका कुरा सिकेर नभए पनि आफ्नो फ्यामिली टाइम स्पेन्ड गरेर केही त गरेर आयौँ। तर यदि नगएको मान्छेहरू चाहिँ खाना पनि खाएको हुन्नन् के। अनि त्यसपछि उनीहरूलाई चाहिँ मैले तिन बाबुहरूलाई, हस्बेन्डलाई चाहिँ माछासँग भात सिटी लगाएर चाहिँ माछा भात दिएँ। मैले चाहिँ खान मन लागेन माछा, त्यही भएर मैले घिउ राखेर नुन छर्केर चाहिँ भात खाएँ, तातो तातो होला। अनि त्यसपछि साथीहरू यतातिर चाहिँ मैले यी बच्चाहरूको लुगा सुकेको थिएन, बाहिर सुकाइदिएको थिएँ, त्यही पनि लुगा नसुकेको भएर चाहिँ भित्र लिएर अब फ्यान चलाएर राखिदिनु भनेर त्यहाँ राखिदिएको छु। अनि फेरि यतातिर मैले चना पनि भिजाएर राखिदिएको छु, भोलि काम आउँछ भनेर ब्रेकफास्टमा। अनि यहाँ बच्चाहरूको स्कुलको ड्रेस पनि फ्यान चलाएर चाहिँ यहाँ चेयरमा कुर्सीमाथि चाहिँ यसरी राखिदिएको छु है साथीहरू। अनि हेर्नु न,
मुसाले साथीहरू काजु चाहिँ खान्छ साथीहरू किचनमा आएर। आजभोलि मुसा पल्केको छ हाम्रो किचनमा, यस्तो झ्याउ बस्छ नि, यति मुसा पल्केको छ। काजु मैले बरु खाएको छैन, मुसाले निकाली निकाली यति गराइसक्यो है। मैले यहाँ यस्तो राखेको थिएँ नयाँ खोलेर प्याकेट, अनि अलि अस्ति पनि ढक्कन खुल्ला थियो, भर्खर पनि हेरेको ढक्कन खुल्ला। अनि थाहा छ साथीहरू, अनि एक दिन ढक्कन खुल्ला भएको देखेर चाहिँ मैले त्यसपछि यसको माथि चाहिँ यो डिब्बा राखेर च्यापिदिएको थिएँ। आज मुभी हेरेर आउँदाखेरि त यो त पुरा ढलाइदिएको छ, यो यसरी ढलाएर यो बिर्को खोलेर पनि खाएको छ मुसाले। त्यही भएर चाहिँ म यहाँ डाइनिङ टेबलमा राखिदिएको। किचनको ढोका चाहिँ चुक्क लगाइदिन्छु म। अब मुसा आओस्, बदमासी गरोस् होइन। अनि किचनको ढोका यसरी चुक्क लगाइदिनुपर्छ यहाँ। ऊ वहाँबाट आउँछ मुसा, थाहा छ साथी कहाँबाट आउँछ? त्यो फ्यानको छ नि त्यहाँबाट, हो त्यहाँबाट आउँछ मुसा। यस्तो झ्याउ गरेको छ, के गर्नु। ल त साथीहरू, आजको भ्लगबाट चाहिँ बाई बाई, आफ्नो केयर गर्नु होला, अब सुत्नु जानुपर्छ, बाई बाई।